नमस्कार। देवदहको पूर्वी क्षेत्रमा रहेको पुरानो सामुदायिक विद्यालय केरवानी माध्यमिक विद्यालय, यो विद्यालयमा आज सरस्वती पूजा र अक्षरारम्भ कार्यक्रम सम्पन्न हुन गइरहेको छ। विशेष गरी हाम्रो बाल कक्षामा भर्ना हुन चाहने विद्यार्थीहरू प्रगति केन्द्रमा रहेको केरवानी माविको प्रगति केन्द्रमा रहेको विद्यालयमा भर्ना भइरहनु भएको छ भने हामीले सरस्वती पूजालाई केरवानी माविमा र प्रगति केन्द्रमा दुवै ठाउँमा सम्पन्न गरिरहेका छौँ। केरवानी माध्यमिक विद्यालयबाट अध्ययन गरेर विभिन्न ठाउँमा रहनुभएका व्यक्तिहरू पनि आजको यो पूजामा समावेश हुनुभएको छ। विशेष गरी देवदह क्षेत्रमा रहेको देशभरिका सामुदायिक विद्यालयमध्ये नमुना विद्यालय घोषणा भएको यो विद्यालय शैक्षिक हिसाबले निकै महत्त्वपूर्ण छ, नतिजाको हिसाबले निकै महत्त्वपूर्ण छ र अहिले रूपन्देही जिल्लाका उत्कृष्ट 3 सामुदायिक विद्यालयमध्ये केरवानी मावि पनि असल अभ्यास गर्ने सामुदायिक विद्यालयको रूपमा छनौट भएको परिस्थितिमा सम्पूर्ण अभिभावक र विद्यार्थी भाइबहिनीहरूलाई ढुक्क भएर आफ्नो उज्जवल भविष्यको लागि केरवानी माध्यमिक विद्यालयलाई रोज्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म वीरेन्द्र पाण्डे, केरवानी माविको काबा अध्यक्ष। यो प्रगति केन्द्रलाई मर्ज गर्ने विषयमा अग्रजहरूले चाहिँ अब यहाँको स्थिति हेरेर केरवानीसँग मर्ज गर्नुभयो। मर्ज गरिसकेपछि यो स्कुल चाहिँ एकदम दयनीय स्थितिमा पुगिसकेको थियो। अनि हामीले चाहिँ यो स्कुललाई केही गर्नुपर्छ, यहाँका समाजका अग्रजहरूले ठुलो then छ यहाँको यो स्कुल बनाउनुमा, यो ठाउँमा ल्याउनुमा। मर्ज भएका अधिकांश स्कुलहरू चाहिँ बन्द भएको हामीले देख्छौँ, त्यहाँ कोल्याप्स भएको देखिन्छ, त्यहाँका विद्यार्थी अन्त जाने संरचनाहरू त्यही रहने र अरू भौतिक संरचनाहरू चाहिँ जीर्ण अवस्थामा रहेको पाइन्छ। हामीले चाहिँ नयाँ सोचका साथ यसलाई चाहिँ केही गर्नुपर्छ, यो समुदायका मान्छेले गरेको योगदानलाई पनि सम्मान गर्नुपर्छ भन्दै हामीले चाहिँ अहिले यो मन्टेश्वरी सञ्चालन गरेका छौँ। मन्टेश्वरी पनि सामुदायिक स्कुलतर्फ सायद रूपन्देही जिल्लाकै एक नम्बर मन्टेश्वरीमा पर्छ अहिले। अनि मर्ज गरिसकेपछि र यो मन्टेश्वरीको अवधारणा ल्याइसकेपछि यहाँका बाबु नानीहरू र यहाँका न्यूनवर्ग र लाई पनि लक्षित गरेर हामीले चाहिँ अहिले यो स्कुल चाहिँ सञ्चालन गरेका छौँ। जसको आय स्रोत कम छ उहाँहरूलाई पनि हामीले एकदम राम्रोसँग शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले अहिले चाहिँ केरवानी माविले प्रगति केन्द्र कलुवामा चाहिँ मन्टेश्वरी चलाएको छ।
यता हेर न, ओए।
अहिले रुख्नु है सानो।
हेर त, आइस।
यता हेर्नु त बाबु, यता हेर्नु त। ओ छोरो छोरी
ल ल ल। ए ल।
यहीँ गराउनु भन्नुभयो किन आउनु?
अलि झ्याप्पै लैजानु के।
उता हेर्नु उता। नमस्कार, म शिला गेवाली, मेरो बसाइ देवदह 5 गुरुङटोला। पेसाले म एक शिक्षक, केरवानी माध्यमिक विद्यालयको पूर्व प्राथमिक तहको संयोजक म। धन्यवाद।
यस विद्यालयमा चाहिँ कसरी अक्षर आरम्भ कार्यक्रम सञ्चालन भइरहेको छ?
हाम्रो त सबैभन्दा पहिला सुरु हामी चाहिँ होम भिजिट गऱ्यौँ, अनि त्यसपछि हामीले सबैलाई चिठी पठायौँ। अनि आजको दिन तोकेर आज सरस्वती पूजा तथा वसन्त पञ्चमीको अवसरमा बालबालिकाहरूलाई सरस्वती पूजा गराइसकेपछि हातमा चाहिँ अबिरमा चाहिँ हामीले हात चोप्न लगाएर अनि अक्षरारम्भको तल त्यो सेतो बोर्डमा चाहिँ हामीले हात औँलाहरू छापेर चाहिँ आजको अक्षरारम्भ कार्यक्रम सुरुवात गरियो हामीले।